दक्षिणकाली नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिएर कार्य गरिरहेको नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत दीपक कुमार केसीले बताउनु भएको छ। विश्वभर महामारीको रूपमा रहेको कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा दक्षिणकाली नगरपालिकाले व्यवस्थित र प्रभावकारी रूपले कार्य गरेको वरिष्ठ प्रशासकीय अधिकृत दीपक कुमार केसीको भनाइ छ।
हाम्रो नगरपालिकाले यसपालि त हाम्रो पहिलो प्राथमिकता यसपालि स्वास्थ्य कोभिड नै थियो। कोभिडको जोखिमलाई न्यूनीकरण गर्न, कोभिडबाट रोकथाम गर्न नै हाम्रो प्राथमिकता थियो र कोभिड चाहिँ अब नेपाल सरकारले नै प्रशस्त मात्रामा भ्याक्सिन उपलब्ध गराएर कोभिडमा चाहिँ जुन सहुलियत गर्यो, त्यसले गर्दाखेरि हामीलाई स्वास्थ्यमा जति हामीले एक्सपेक्ट गरेर हामीले नीति तथा कार्यक्रम बजेट तर्जुमा गरेका थियौँ, त्यति हाम्रो रिसोर्सहरू चाहिँ स्वास्थ्यमा मोबिलाइज लगानी गर्न परेन। तापनि हामीले पूर्वाधार विकास यो चाहिँ अलिकति काठमाडौँको दुर्गममा रहेको पालिका भएको र यसको भूगोल चाहिँ काठमाडौँको चाहिँ सबैभन्दा अग्लो भूभाग रहेको बाणासुर माथिको डाँडा र भस्मासुर डाँडा भन्छ, जुन भस्मासुर डाँडादेखि हाम्रो चाहिँ कटुवालदह सबभन्दा तल्लो भूभाग, काठमाडौँको सबभन्दा गहिरो भूभाग चाहिँ कटुवालदहसम्म पर्ने त्यस्तो खालको चाहिँ यो भूगोल भएको यो पालिका हो। र जसको यो भूगोलै सबभन्दा काठमाडौँको अग्लो ठाउँ र सबभन्दा चाहिँ होचो भूभाग भएको कारणले गर्दा यसको भूगोल चाहिँ विकट छ भन्ने बुझ्न सकिन्छ। र यो विकट भूभागलाई यहाँको पूर्वाधारहरू निर्माण गर्नका लागि चाहिँ हाम्रो प्राथमिकताहरू छन्। र यहाँ धेरै कृषकहरूको र त्यहाँ चाहिँ कृषियोग्य जमिन भएको, खुल्ला जमिन भएको, कृषि पशुपालन गर्ने किसानहरू भएको को जनसङ्ख्या पनि बाहुल्य छ, जसका कारणले पनि हाम्रो कृषि पशु पनि हाम्रो लगानी छ। र सँगसँगै हाम्रो सामाजिक विकासमा चाहिँ पछाडि परिएको पारिएको दलित जनजाति, अब विशेष गरी समुदायहरूको बाहुल्यता छ। र त्यो सँगसँगै अन्य जातिहरूमा पनि आर्थिक रूपले पछाडि परेका समुदायहरूको चाहिँ जनसङ्ख्या बहुमत बाहुल्य छ, जसका कारणले हाम्रो सामाजिक विकास क्षेत्रमा पनि हामीले थुप्रै आयमूलक, सिपमूलक, रोजगारमूलक, चेतनामूलक सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
दक्षिणकाली नगरपालिकाले नगरको समग्र विकास र समृद्धिका लागि पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन प्रवर्धन, कृषिको आधुनिकीकरण, खानेपानी, सरसफाई, वातावरण संरक्षण, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, स्थानीय सांस्कृतिक सम्पदा तथा संस्कृति संरक्षण र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको वरिष्ठ प्रशासकीय अधिकृत दीपक कुमार केसीले बताउनु भएको छ।
हामीले गुणस्तरीय प्राविधिकहरू जुन चाहिँ हामीले कुनै पनि आयोजनाहरू सिलेक्सन गर्छौँ, ती आयोजनाहरूको लागत अनुमान तयार गर्न, त्यसको चाहिँ फिल्ड सुपरभिजन गर्न र त्यो साइटमै बसेर प्राविधिकबाट चाहिँ त्यो कामको लागि निरीक्षण होस् भनेर प्रत्येक वडामा प्राविधिकहरूको व्यवस्था गरेका छौँ। र जसका कारण सेवाग्राहीलाई चाहिँ वडाबाटै प्राविधिक कामको चाहिँ लागत अनुमान तयार गर्ने, इस्टिमेट तयार गर्ने, ड्रोइङ डिजाइन तयार गर्ने, त्यसको चाहिँ जति पनि डिपिआरहरू तयार गर्नुपर्ने कुराहरू चाहिँ वडा स्तरबाटै होस् र त्यसको कामको सुपरभिजन, मोनिटरिङ र त्यसलाई चाहिँ काममा चाहिँ उपभोक्ता समिति, निर्माण व्यवसायीलाई चाहिँ कामको लागि प्राविधिक सल्लाह सुझाव र प्राविधिक निरीक्षणको लागि चाहिँ वडामै प्राविधिक व्यवस्था गरिएको छ। र त्यति मात्र नभएर हामीले गरेका कामहरूलाई चाहिँ हामीले नगर स्तरीय हामी अनुगमन समिति, वडा स्तरीय अनुगमन समिति र नागरिक समाजबाट पनि अनुगमन समिति, यो तीन प्रकारका अनुगमन गर्ने चाहिँ मेकानिजम बनाएका छौँ। हरेक आयोजनाको चाहिँ नागरिक स्तरको अनुगमन समिति, हरेक वडा स्तर, वडाभित्र भएका आयोजनाहरूको वडा स्तरीय अनुगमन समिति र सम्पूर्ण आयोजनाहरूको नगर स्तरीय अनुगमन समितिबाट प्राविधिक टोलीसहितको नापजाँच गर्ने व्यवस्था मिलाएका छौँ र आवश्यकता अनुसार हामीले ती आयोजनाहरूलाई ल्याब टेस्ट पनि गर्ने चाहिँ हामीले परिपाटी बसालेका छौँ। हाम्रो नगरपालिका वास्तवमै हाम्रो दक्षिणकाली नगरपालिका अत्यन्तै पर्यटकीय नगरपालिका हो। यहाँ चाहिँ सबैभन्दा धेरै मठ मन्दिरहरू, ऐतिहासिक स्थानहरू यहाँको चाहिँ भएको स्थान हो, जहाँ चाहिँ नेपालकै, एसियाकै दोस्रो, नेपालकै पहिलो भन्ने जलविद्युत गृह यसै पालिकामा पर्छ। दक्षिणकाली मन्दिर जो चाहिँ असाध्यै चाहिँ शक्तिपीठको रूपमा रहेको, दक्षिणकाली नेपालीहरूको आस्थाको देवी शक्तिको पीठको रूपमा रहेको दक्षिणकाली नगर, दक्षिणकाली माताको मन्दिर यसै पालिकामा पर्छ। यसै गरी शेषनारायण, काठमाडौँमा चारवटा नारायणहरूमध्येको एउटा शेषनारायण जुन चाहिँ शेषनारायण पनि यसै पालिकामा पर्छ। यस्तै थुप्रै बाणासुर दरबारहरू जुन इतिहास काठमाडौँमै जलमय हुँदाखेरि मानव बस्ती रहेको यो फर्पिङ बजार जुन शिखरापुरी बजार भनिन्छ, यो चाहिँ हिजो काठमाडौँमा चाहिँ उपत्यकामा पानी पानी हुँदा, तलाउ हुँदाखेरि पनि यो चाहिँ बस्ती, मानव बस्ती रहेको एउटा यो फर्पिङ ऐतिहासिक पुरातात्विक यो बजार अथवा यो चाहिँ सहरको रूपमा चाहिँ रहेको यो फर्पिङ बजार रहेको छ। यसकारण थुप्रै हाम्रा चाहिँ मनोकामना मन्दिरहरू, हाम्रा चाहिँ यसमा चाहिँ धेरै सिद्धदेवी मन्दिरहरू अनि लगायतका यो पर्यटकीय हिसाबले चाहिँ हात्तीवन रिसोर्टहरू, छैमले रिसोर्टहरू, विभिन्न किसिमका यहाँ चाहिँ रिसोर्टहरू, एकदमै राम्रा रिसोर्टहरू समेत रहेको यो पर्यटकीय हिसाबले बुद्धको पछिको चाहिँ पद्मसम्भवले तपस्या गरेको ठाउँ, यहाँ बुद्धको सबैभन्दा नेपालमै सबैभन्दा बुद्धको धेरै गुम्बाहरू भएको, ठुलो बुद्धको सबैभन्दा ठुलो चाहिँ मूर्ति स्थापना भएको र बुद्धिस्ट धर्मावलम्बीहरू एकचोटि चाहिँ शेषनारायण आउनुपर्ने, विदेशबाट आउने, चाइनाबाट आउने, तिब्बतबाट आउने, अन्य देशबाट आउने बुद्धिस्टहरूले एकपटक यो फर्पिङको चाहिँ गुम्बामा आएर दर्शन गर्नुपर्ने, पूजा गर्नुपर्ने उहाँहरूको चाहिँ एउटा त्यो खालको ऐतिहासिक स्थान भएको यो दक्षिणकाली नगरपालिका धार्मिक हिसाबले प्रशस्तै चाहिँ र पर्यटकीय हिसाबले र मनोरमको हिसाबले उच्चै मानिन्छ। जसका लागि नगरपालिकाको हाम्रो यो पर्यटन प्रवर्धनका लागि हामीले रिसोर्सहरू जस्तो नक्साङ्कन, विदेशीहरू आउँदाखेरि उसलाई म्यापको व्यवस्था गरेका छौँ। उनले चाहिँ त्यो म्याप हेरेर आफ्नो हरेक धार्मिक स्थलहरू, हाम्रा चाहिँ पर्यटकीय स्थलहरू पुग्न सकुन् भनेर चाहिँ हामीले म्यापको व्यवस्था गरिएको छ र हामीले सँगसँगै यो नगरपालिकाको पर्यटकीय प्रोफाइल तयार गरिरहेका छौँ र हाम्रो चाहिँ नगरपालिकाको प्राथमिकताभित्र पर्यटन पनि राखेका छौँ।
नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको केसीको भनाइ छ।
हाम्रो नगरपालिकाका मुख्य विकास निर्माणहरू भनेको हाम्रा चाहिँ पूर्वाधारहरूको धेरै, हामी धेरै पूर्वाधार निर्माण हाम्रो अझै पनि ठुलो ठुलो भूभाग र चाहिँ पूर्वाधार निर्माणमा धेरै आवश्यकताहरू भएको कारणले पूर्वाधार निर्माणमा हामीले चाहिँ अब हामीले ठुला पूर्वाधार निर्माण गराउने हाम्रो आयोजनाहरूमा नीतिगत रूपमा चाहिँ निर्णय भएका छन्। सँगसँगै हाम्रा पर्यटकीय पूर्वाधारहरू तयार गर्ने कुराहरू भइरहेको छ। हाम्रो यो स्थानलाई मनोरम बनाउनका लागि विभिन्न किसिमका पार्कहरू, खुल्ला स्थानहरूलाई चाहिँ संरक्षण गर्ने कुराहरू, सार्वजनिक स्थानहरूलाई संरक्षण गर्ने कुराहरू र विशेष गरी यहाँको मानिसहरूको प्रमुख पेसा कृषि भएको हुँदा कृषि र पशु दुवैलाई हाम्रो नगरपालिकाको प्राथमिकता साथ जीविकोपार्जन, आय आर्जन र चाहिँ मान्छेहरूलाई चाहिँ उद्यमी बनाउनका लागि चाहिँ विभिन्न किसिमका लक्षित समुदायहरूलाई उद्यमी बनाउनलाई उद्यमी विकासको कल्पना गरिएको छ र सँगसँगै यो नगरपालिकालाई औद्योगिक नगरपालिकाको रूपमा चाहिँ औद्योगिक ग्राम, औद्योगिक जोनको रूपमा चाहिँ विकास गर्ने हाम्रो आगामी दिनमा कार्यक्रम नीति रहेको छ, रहनेछ।
दक्षिणकाली नगरपालिकाको समग्र विकास र समृद्धिका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग सहकार्य र समन्वय गरेर नगरपालिकाले कार्य गरिरहेको वरिष्ठ प्रशासकीय अधिकृत दीपक कुमार केसी बताउनुहुन्छ।
हामीले अब नगरपालिका आफैमा एउटा सरकार, आफैमा एउटा स्वायत्त सरकारको रूपमा रहे तापनि हाम्रा स्रोत साधनका कुराहरू, काममा एकरूपताका कुराहरू, काममा सहकार्यका कुराहरू, जुन चाहिँ एउटा सहकारी संरचना अनुसारको हाम्रो चाहिँ एउटा सङ्घीय प्रदेश र स्थानीय सरकारबिचको चाहिँ हाम्रो काम गर्ने प्रकृति छ। हाम्रो स्थानीय सरकार संविधानले जुन व्यवस्था गरिएको छ त्यसका लागि चाहिँ हामीले सङ्घ प्रदेशसँग चाहिँ विकास निर्माणमा सहकार्य गर्छौँ, यहाँको चाहिँ पूर्वाधार निर्माणमा सहकार्य गर्छौँ, पर्यटकीय क्षेत्रमा हरेक सेक्टरमा चाहिँ डेभलपमेन्टका हरेक सेक्टरहरूमा चाहिँ सहकार्य गर्छौँ। जसका लागि चाहिँ उनीहरूसँग बजेट माग्ने, बजेटहरू प्रस्ताव गर्ने, आयोजनाहरू प्रस्ताव गर्ने, उहाँहरूबाट सुनिश्चित भएका आयोजनाहरूलाई चाहिँ समयमा चाहिँ गुणस्तरीय आयोजनाहरू सम्पन्न गर्ने र सङ्घ प्रदेशसँगको चाहिँ समानात्मक कामहरू चाहिँ निरन्तर भइरहेको छ।
दक्षिणकाली नगरपालिकामा सञ्चालित पूर्वाधार विकासका कामहरूलाई गुणस्तरीय बनाउन नगरपालिकाले विशेष पहल गरिरहेको वरिष्ठ प्रशासकीय अधिकृत केसीको भनाइ छ। स्थानीय तहमा विगत लामो समयदेखि कार्यरत दक्षिणकाली नगरपालिकाका प्रशासन योजना तथा अनुगमन शाखाका प्रमुख वरिष्ठ प्रशासकीय अधिकृत दीपक कुमार केसी स्थानीय तहको समग्र सुधार र व्यवस्थापनका लागि स्थानीय तहलाई बलियो र अधिकार सम्पन्न बनाउनु पर्ने बताउनुहुन्छ।
स्थानीय तहको कामहरू, स्थानीय तहबाट हुने विकास निर्माणको लागि चाहिँ जुन हामी र उपभोक्ता समिति मार्फत जुन एउटा काम गरिरहेका छौँ त्यसलाई चाहिँ अझ उपभोक्ता समितिहरूलाई बढी जिम्मेवार, बढी चाहिँ अलिकति जवाफदेहिता बनाउन जरुरी छ र सँगसँगै उपभोक्ता समितिबाट हुने कामलाई चाहिँ गुणस्तरलाई चाहिँ गुणस्तरको मापन गर्ने, गुणस्तरलाई चाहिँ प्राथमिकता दिने र उनीहरूलाई चाहिँ अलिकति ट्रेन गर्नुपर्ने र उनीहरूलाई चाहिँ अलिकति व्यावसायिक गुण, उपभोक्ता समिति पनि व्यावसायिक निर्माण व्यवसायीहरूले गरेको जस्तो काममा गर्न सक्ने क्षमता विकास गर्न जरुरी छ र जसका कारणले हाम्रा विकास निर्माणहरू दिगो हुन्, बलियो हुन्, भरपर्दो हुन्, त्यो गर्न जरुरी छ भने सँगसँगै अब हाम्रा चाहिँ सेवा प्रवाहमा एउटा पालिका चाहिँ एउटा सरकार पनि भएको र विकास निर्माण सँगसँगै उहाँहरूको सेवा प्रवाह पनि महत्त्वपूर्ण हुने भएको सेवा प्रवाहको सम्बन्धमा पनि नागरिकलाई दिनुपर्ने, नागरिकले पाउने सेवा प्रवाह चाहिँ सहज, सरल र चाहिँ सहज ढङ्गबाट सेवा प्रदान गर्नुपर्ने आवश्यकता देखिन्छ।
दक्षिणकाली नगरपालिकाले समृद्ध पर्यटकीय दक्षिणकाली नगर, कृषि उद्यमी सांस्कृतिक सहर भन्ने मूल नाराका साथ नगरको समग्र विकास र समृद्धिका लागि कार्य गरिरहेको वरिष्ठ प्रशासकीय अधिकृत दीपक कुमार केसीको भनाइरहेको छ।